सभापति गणेशजीलाई बोल्न दिने हो भने हामी हेर्दिन्छौँ। गणेशजीलाई
होइन, उहाँको पार्टीमा उहाँको नेता मात्रै चोखो, अरू सबै ढुस्या, अरू सबै
भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न। उच्च स्तरीय छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए? जनता बेचिरहने, त्यसको छानबिन गर्नु भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने। अनि यहाँ
यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
यहाँ आएर हुनुहुन्छ, त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बसिरहेका छन्, त्यसको विरुद्धमा तयार नहुने अनि यहाँ गएर देखाउने।
तरिका हुन्छ यार।
तस्करी मान्छे मात्रै सबै साथ जोइल्याउने।
यहाँ मन्त्री र गृहमन्त्री नभएको छलफल अगाडि बढ्न पनि दिँदैन, बढ्दैन। गृहमन्त्री र मन्त्री कोही सभापति विषयमा छलफल गर्ने, त्यसपछि अनि हामी स्टाम्प लगाउने हौ। यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभएको छलफलै हुँदैन, छलफलै हुँदैन। यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्। तिनीहरूको उद्धार गर्दै गर्दा मन्त्रालय उद्धार गर्न सकेन। अनि यस्तो विषयमा छलफल गर्दै गर्दा खै गृहमन्त्री, खै श्रम मन्त्री?
तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्न
तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ। हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो।